Rachel, Nirajan, Rachel र अन्यहरू पनि,
Yes. And Roman, yes.
Roman पनि।
And then you have a children's that can play the instruments, like Joel.
अनि मैले देखेँ कि यहाँ जोएलहरू भयो, अरू उहाँको कोयर टिमहरू मसिनोको सन्डे स्कुलको रहेछ, उनीहरू पनि सबै मजाले म्युजिक बजाउँदो रहेछ।
I've never been in a church that children can play like this. Never.
मैले कुनै पनि मण्डलीमा गएको थिएँ कि बालबच्चाहरूले चाहिँ मसिनोले यसरी म्युजिकल इन्स्ट्रुमेन्ट बजाएर गाएको देखेको थिइनँ।
It's amazing. Amen. The next generation of missionaries, pastors, teachers, and leaders was just here, right? Amen.
आउँदो पुस्ताका पास्टर, लिडर्सहरू र मिसनरी व्यक्तिहरू है,
Amen. Amen. Okay. So I wanted to share a video with you. So IT, if you can share the video. And we put on the music also.
IT माथिबाट तपाईँहरूले भिडियो सेयर गरिदिनुहोस्।
This is just a little bit about Alive Now Kids, Alive Now Teens, and Alive Now Church. So we do weekly outreach.
हामी हप्तै पछि चाहिँ हामी बाहिर जाँदछौँ।
We do 5 days a week,
हामी हप्तामा 5 दिन चाहिँ, अनि त्यो चाहिँ हामी निःशुल्क प्रोग्रामहरू गर्दछौँ।
3 programs a day in America and around the world.
अनि अमेरिकामा साथै अन्य अरू देशहरूमा पनि बाहिर पनि।
We actually have 10 special events that we're working on.
अनि हामीसँग चाहिँ 10वटा विशेष दिनहरू छन् ताकि हामीले काम गर्नुपर्ने दिन छ।
This was us out in the projects in Canton, Ohio.
अनि यो चाहिँ ओहायोकै एउटा ठाउँमा हामीले त्यो गरेको हाम्रो 10वटामा एउटा यो पनि छ।
With a sidewalk truck, we were able to reach 2,700 kids a week.
जस्तै 2700, 1700 जति भनौँ न, 2700 जति चाहिँ बालबच्चाहरूलाई चाहिँ त्यहाँ प्रोग्राममा हामीले भेला गरेर।
And that was just some testimonies. Our motto is changing one heart at a time.
Could you repeat once?
Our motto is changing one heart at a time.
त्यो चाहिँ हाम्रो मोडलहरू एउटा संरचना चाहिँ बदलिन्छ।
Yes. So we offer an internship. We offer an internship
यहाँ हामी चाहिँ कसरी ठुला बालबालिकाहरूलाई पनि हामीले त्यो सहायता गर्छौँ।
where you can come to our headquarters and train.
अहिले हामी त्यो म्युजिकलाई अलिक गर्नेछौँ, तर त्यसलाई गरिसकेको छैन, फिक्स गरेर।
Okay, there's. Okay, we have a sponsorship program called Changing Hearts by Touching Lives.
अनि हामीसँग कोही पनि सहयोगदाताहरू हुनुहुन्छ ताकि हृदयलाई बदल्ने है, कसरी भन्दाखेरि चाहिँ हृदय, ताकि कसैको जीवनलाई चाहिँ छुएर र टच गरेर।
I adopted 8 children.
मसँग 8जना बालबच्चा हुनुहुन्छ।
And so my heart was to be like Mother Teresa.
Mother Teresa जसरी उहाँले चाहिँ भनौँ न विवाह गर्नु भएन, तर कसो भने उहाँले चाहिँ धेरै मानिसहरूलाई चाहिँ आफ्नो आत्मिक छोरीहरू बनाउनु भयो, त्यस्तै खालको हृदय छ मेरो।
So I did it a little differently. I made my home an orphanage.
अनि मैले चाहिँ भनौँ न घरमा चाहिँ अर्फनेज बालबालिकाहरूलाई भनौँ न टुराटुरीहरूलाई चाहिँ म पाल्ने गर्दछु।
And that was my boot camp.
अनि त्यो चाहिँ मेरो चाहिँ बुथको क्याम्पहरू छ।
God refined me.
अनि परमेश्वरले मलाई त्यो चाहिँ एउटा बदलाउनु भयो।
My children were dual diagnosis.
अनि उहाँहरू चाहिँ एउटा विशेष यस्तो बिराम हुनुहुन्थ्यो कि
So they had a DD component and they also had mental health issues.
अनि उनीहरूसँग चाहिँ शारीरिक दुर्बलता थियो, ताकि भनौँ न मानसिक रूपमा उहाँहरू स्वस्थ थिएन, बोल्न सक्ने थिएन।
2 of my children had brain damage.
अनि ताकि मेरो दुईवटा बालबच्चामा चाहिँ के छ भने मस्तिष्क खराब भएर बिग्रिएको थियो।
You just met Nicole. She could not talk when I got her at 6.5.
अनि अघि तपाईँले अगाडि देख्नुभयो नि, उहाँ चाहिँ भनौँ न बोल्न सक्नुहुन्थेन,
But I put the armor of God on her every day.
तर परमेश्वरले चाहिँ अनि परमेश्वरलाई मैले दिनकै प्रार्थना गरेँ र त्यस पछाडि चाहिँ अनि मैले भनौँ न फास्टिङ गरेर
And I prayed. And I fasted. Yes, extreme fasting.
Extreme भन्दा चाहिँ अवधि रूपमा परमेश्वरमा,
And I begged God, and she can talk today.
तर मेरो भनौँ न फास्टिङको कारणले गर्दा, प्रार्थनाको कारणले गर्दा परमेश्वरले सुन्नुभयो र उहाँलाई चाहिँ चङ्गाइ गर्नुभयो र राम्रो अहिले बोल्न सक्नुहुन्छ, काम गर्नुहुन्छ।
Amen. And so the love of Christ pushed me.
प्रभु येशू ख्रीष्टको प्रेमले मलाई चाहिँ अघि ढकेलो, अनि त्यसले चाहिँ मलाई बलवान बनायो।
It constrained me. So the goal from Mission America went to 40 nations.
अनि मेरो मिसन अमेरिका यो चाहिँ के थियो भन्दाखेरि चाहिँ भनौँ अहिले चाहिँ मेरो 40वटा राष्ट्रमा पुग्यौँ।
We Have a high impact children's program that we just trained all your teachers and leaders on this week.
अनि जसरी टिचर्सहरूलाई, सन्डे स्कुलको शिक्षक शिक्षिकाहरूलाई, नानीहरूलाई चाहिँ एउटा तालिम दिने मेरो लक्ष्य भन्दै अनि यसरी बढ्दैछ।
So we have a sponsorship program. I have a child here from Nepal
अनि यहाँनिर मसँग मेरो हातमा मैले देखाउँदै गरेको चाहिँ एउटा बच्चा हुनुहुन्छ, ताकि उहाँ नेपालको हुनुहुन्छ।
that you can sponsor. I also have kids from Hyderabad, from Andhra Pradesh, India, from an orphanage. अनि हैदराबादको इन्डियाबाट पनि उहाँ पनि हुनुहुन्छ।
हुनुहुन्छ।
So at the end of the service, if you'd like to sponsor a child, if you'd like to change a life, you'll have an opportunity at the back to pick up a kid. It has a magnet on the back, it has a prayer, and you can put your child up on your refrigerator.
अनि तपाईँले यो जो बच्चा जुन उहाँलाई पाल्दै हुनुहुन्छ है, तपाईँले कुनै पनि नानीहरूलाई स्पोन्सर गर्न सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ। यो चाहिँ आफ्नो रेफ्रिजरेटरमा जहाँ कि तपाईँले दैनिक देख्ने ठाउँमा राख्नुहोस् र प्रार्थना गर्नुहोस्।
Alive Now Kids is incorporated in Nepal with Pastor Samuel from Kathmandu.
अनि पास्टर सामुएल जहाँ कि काठमाडौँको हुनुहुन्छ, उहाँसँग हामीले मिलेर आबद्ध भएर चाहिँ यो काम गर्दैछौँ।
I know that you understand the poverty in Nepal because you came from Nepal.
अनि तपाईँ चाहिँ कति अब नेपालको भागमा तपाईँ बुझ्नुहुन्छ होला, तर कतिले बुझ्नुहुन्न होला, तर एउटा नेपालको कुनै भाग हो त्यो चाहिँ, especially I felt like Kathmandu.
And if you look at it, they say 5,000 children are homeless in Nepal right now. अनि 5000 भन्नाले 5000जना जति चाहिँ बालबालिकाहरू चाहिँ होमलेस हुनुहुन्छ नेपालमा हालै। So when I go to bed at night, it's hard for me because I know that every one of these kids need to be picked up. And we're the hands and feet of Christ, right? And we have to pick them up. And I'll travel the rest of my life till the day I die and I go home. I won't be retiring.
म चाहिँ जब जब है प्रार्थनामा सम्झन्छु र कसैलाई भेट्छु, मेरो हृदय चाहिँ भनौँ न अति व्याकुल हुन्छ र यो चाहिँ भनेको चाहिँ अब यो काम गर्नका लागि म थकित हुन्न।
Trying to get kids picked up. Amen. And that's about sponsorship. So right here you can see, if you can go to the next screen, I'll go to the next screen right here.
अर्को स्क्रिन जानेछौँ, यो चाहिँ यति नै है।
It's basically that we bring the gospel to kids.
यो चाहिँ भनेको चाहिँ प्रभु येशू ख्रीष्टको सुसमाचार चाहिँ है बालबालिकाहरूमा पनि ल्याउनु।
We picked up 16 kids in the mountains of India.
अनि मैले इन्डियाको एउटा भागमा चाहिँ भने बच्चा 16जनालाई नानीहरूलाई छाने।
We found them there and we put them in orphanages.
अनि उनीहरूलाई भेटाएर हामीले चाहिँ एउटा भनौँ न एउटा बालगृहमा, जस्तै अनाथ बालगृहमा हामीले त्यहाँ लगेर राखिदियौँ।
Then I traveled to New York weekly,
अनि म चाहिँ न्युयोर्कमा चाहिँ हप्तै पछि प्रायः जसो जान्छु।
and we got the kids sponsored.
अनि त्यहाँनिर न्युयोर्कमा चाहिँ त्यो बालबच्चाको लागि त्यहाँ कि टुलाटुली नानीहरूलाई चाहिँ पालन पोषण गर्ने, उनीहरूलाई रेखदेख गर्नलाई केही रुपियाँ खर्च पैसा चाहिँ त्यहाँ गर्ने मान्छे हामी भेटायौँ।
So the power of sponsorship is that together we can make a dent in the 150 million children that are homeless around the world.
अब यो स्पोन्सरसिप अथवा कसैलाई गर्ने भने, सहायता गर्ने भन्ने व्यक्ति चाहिँ जस्तै 150 मिलियन किड्सहरू, बच्चाहरूलाई चाहिँ, बालबालिकाहरूलाई चाहिँ जहाँ कि उनीहरू होमलेस छ, उनीहरूलाई चाहिँ प्रबन्ध गराउने।
We want to bring the kids faith, hope, love, joy, and peace.
अनि प्रभु येशू ख्रीष्टको प्रेम, आनन्द, शान्तिहरू चाहिँ नानीहरूमा अब ल्याउनु।
And a child is waiting for you.
अनि सबै बालबालिका नानीहरूले चाहिँ है तपाईँहरूलाई पर्खिरहनु भएको छ।
In Matthew 19:14, it says, Jesus said, "Let the little children come to me
अनि मत्तीको पुस्तक 19 अध्यायको 14 पदमा भनिएको छ कि मेरो सामु कुनै पनि बालबालिकालाई आउनलाई नरोक, उनीहरूलाई मेरो सामु ल्याऊ भन्नुभएको छ।
and do not hinder them.
अनि उनीहरूलाई कुनै बाधा नगरिदिनुहोस् भन्नुभएको छ,
For the kingdom of heaven belongs to such as these."
किनभने परमेश्वरको राज्य चाहिँ यी मसिना नानीहरूकै लागि हो भनेर भन्नुभएको छ।
Amen. I'm going to show you a video here. This is of our launch in Kenya.
अनि म एउटा छोटो भिडियो तपाईँलाई देखाउँछु। यो चाहिँ केन्यामा भएको मेरो कामको लागि थियो।
So while I was training here in Kentucky,
त्यसरी जस्तो यहाँनिर केन्टकीमा ट्रेनिङ भयो, त्यो चाहिँ त्यसरी नै उहाँले केन्यामा भएको थियो।
Pastor Sean trained 350 missionaries, pastors, teachers, and leaders.
Pastor रोशनले चाहिँ भने त्यहाँ 350जना लिडर्सहरूलाई चाहिँ त्यहाँनिर तालिम दिनुभएको थियो।
So this is Kenya this week.
यो चाहिँ केन्या हो, जहाँ कि हामीले त्यहाँ चाहिँ निःशुल्क हामीले त्यो सेवा उपलब्ध गराइदिएका थियौँ।
So we have missionaries and ambassadors going around the world preaching the gospel.
अनि यो मिसनरी चाहिँ सबै संसारभरि चाहिँ सुसमाचार प्रचार गर्दै हुनुहुन्छ, ताकि त्यो सबै निःशुल्क हो।
Right now we're training in Hawaii also.
हवाई।
अहिले हामी चाहिँ हवाईमा पनि हामी ट्रेनिङ गर्दैछौँ।
So it's incredible. God is using men and women that are just ordinary people to do God's work.
है, कति महान कुरा हो कि परमेश्वरले प्रयोग गर्दै हुनुहुन्छ।
This is our staff meetings that we have once a week.
यो चाहिँ हाम्रो स्टाफ मिटिङ हो, ताकि हप्तामा एकचोटि हुँदछ।
That your staff from this church
अनि हामी तपाईँहरूको पनि यो मण्डलीको कोही पनि स्टाफहरू
Alive Now Kids, Staff and Family Meeting, every Tuesday at 10:30 a.m.
can come and train every Tuesday at 10:30 a.m.
to 1 p.m.
तपाईँहरू पनि जोइन हुन सक्नुहुन्छ प्रत्येक हप्ताको मन्डे, राइट?
Oh, we have Monday staff meeting and Tuesday.
Monday, सोमबार र मङ्गलबार प्रत्येक हप्ता चाहिँ स्टाफ मिटिङ हुन्छ। तपाईँहरू पनि जोइन हुन सक्नुहुन्छ, सहभागी हुन सक्नुहुन्छ।
So your missionaries and teachers and leaders from this church will be able to attend, and weekly we will train them.
अनि तपाईँहरूको मण्डलीकोबाट पनि तपाईँहरू उपस्थित हुन सक्नुहुन्छ र हप्तैपछि तालिम लिन सक्नुहुनेछ।
My goal is not to leave your church that it will fall apart. My goal is to put your church together and put your children's program together.
मेरो इच्छा चाहिँ, मेरो लक्ष्य चाहिँ के हो भने तपाईँहरू मण्डली टाढा कतै नजानुहोस्, ताकि तपाईँहरूको बालबालिका र तपाईँहरूलाई एकैसाथ ल्याएर तपाईँहरूलाई पनि वृद्धि गराउनु र परमेश्वरमा राम्रो बनाउनु हो।
Our program includes preschool, which is age 3 to 6.
अनि हाम्रो प्रोग्राममा चाहिँ, कार्यक्रममा चाहिँ के छ भने एउटा प्री स्कुलको लागि चाहिँ 3 to 6, 3 वर्षदेखि 6 वर्षको नानीहरूलाई पनि त्यो कार्यक्रम छ।
Yes, and elementary, age 7 to 12.
अनि 7 वर्षदेखि 12 वर्षको लागि चाहिँ त्यो एलिमेन्ट्री स्कुलमा जाने नानीहरूको लागि पनि छ।
And then we have high school curriculum for your high school teenagers from age 13 and up.
अनि हाई स्कुलमा भएका नानीहरूको लागि जस्तै 13 वर्षदेखि एवं माथि भएका नानीहरूको लागि पनि छ।
If God has ever put it on your heart to be a teacher here,
अनि तपाईँहरूलाई पनि परमेश्वरले यो हृदय देखाइदिनु भएको छ, तपाईँलाई पनि कोही टिचर, भनौँ न शिक्षक शिक्षिका भएर गर्ने हो भने,
this curriculum makes it simple and easy.
किनभने त यो कार्यक्रम चाहिँ साधारण छ, ताकि कुनै पनि असजिलो छैन।
All you do is follow the PowerPoint, read it off, and then teach the children.
अनि यो चाहिँ साधारण छ, ताकि सबै पावर पोइन्टमा बनाइएको, अलरेडी बनाएको छ, त्यसलाई तपाईँले त्यही फलो गरेर त्यसलाई नै मानेर तपाईँले जस्ट पढाउन सक्नुहुन्छ।
So if you ever felt called inside to work in children's ministry, this is the time to do it.
तपाईँहरूको हृदयमा कसरी परमेश्वरले यो आवाज दिँदै हुनुहुन्छ र बोलाउँदै हुनुहुन्छ भने यो चाहिँ तपाईँको सही समय छ।
I'm going to go over these facts here.
म यो तपाईँहरूको बिचमा म जान्न।
Yes.
You wanna go that way?
Yes.
त्यो जानुहुन्छ अरे।
So the first one is the need is the call of God.
अनि पहिलो चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरको बोलावटको विषयमा छ।
So whatever the need is in this church, if you meet the need for that day, you met the call of God on your life.
परमेश्वरको बोलावटको आवश्यकता चाहिँ के छ भन्दाखेरि चाहिँ है, जबकि परमेश्वरले तपाईँलाई मण्डलीको निम्ति बोलाउनुहुन्छ नि,
And number two, do you know that you're fearfully and wonderfully made?
के तपाईँ जान्नुहुन्छ तपाईँ चाहिँ अद्भुत प्रकारले चाहिँ परमेश्वरद्वारा सृष्टि गर्नुभएको छ भनेर?
Fearfully made means you're a threat to the devil.
ताकि त्यो भने फेरि अथवा कुनै पनि भन्दाखेरि चाहिँ डेभिल अथवा शैतानको चाहिँ एट्र्याक्टमा होइन।
All of us in this room is supposed to be a threat to the devil every day that we wake up.
अनि त्यो चाहिँ कसो भन्दाखेरि चाहिँ शैतानलाई चाहिँ डर देखाएर चाहिँ भगाउनु पर्ने हुन्छ, ताकि
And the Bible says that we're wonderfully made.
हामी चाहिँ बाइबलले भन्नुहुन्छ कि हामी चाहिँ अद्भुत प्रकारले बनाइएका छौँ।
That means that you and me are supposed to be a blessing
तपाईँ र हामी चाहिँ एउटा कसैको निम्ति चाहिँ आशिषको कारक बन्नुपर्दछ।
to our Jesus daily.
अनि येशू ख्रिस्टमा सधैँ।
Number three, the next point I want to make, is your commitment stronger than your emotions?
तपाईँको भावना भन्दा के तपाईँको सङ्कल्प चाहिँ दरिलो छ त?
Because the devil's going to throw things at you, and your commitment to God, your commitment to what God has told you to do has to be stronger than your emotions.
तपाईँलाई चाहिँ भनौँ न शैतानले चाहिँ एउटा दोष लगाउँदछ अथवा केही पनि गर्दछ, तर त्यो चाहिँ तपाईँहरूको लागि चाहिँ एउटा त्यो हुँदैन, तर तपाईँले चाहिँ एउटा दरिलो सङ्कल्प लिएर चाहिँ काम गर्नुपर्छ।
I want you to remember that if God spoke to you when you were younger or recently,
तपाईँहरूलाई चाहिँ परमेश्वरले एउटा हृदयमा बोल्दै हुनुहुन्छ भने
you need to do what God's told you to do.
तपाईँहरूलाई जसरी परमेश्वरले जे भन्नुभएको छ त्यही तपाईँहरूले गर्नुहोस्।
And again, your commitment has to be stronger than your emotions.
अनि यो के हुन्छ भने चाहिँ एउटा सङ्कल्प गर्नको लागि चाहिँ एउटा धेरै सङ्घर्ष गर्नुपर्दछ, ताकि भावनामा गरेर हुँदैन।
The fourth point that we're going to hit on is, can people see what you're passionate about?
अनि तपाईँलाई जुन कुरा लागेको छ नि मनमा गर्न मलाई, त्यसमा चाहिँ लागि परिरहनुहोस्।
So when they look at you, do they know that you're passionate about something?
तपाईँ कुनै कुरामा तपाईँ एउटा मन लागेको छ अथवा त्यसमा छ भने,
If not, it's never too late to change.
तपाईँले त्यो कुनै पनि बदलाउनका लागि तपाईँलाई कुनै पनि ढिलो भएको छैन।
I'm passionate about children's ministry. You can see that.
अनि तपाईँले देख्नुभयो नि, मेरो चाहिँ भनौँ न एउटा काम चाहिँ मलाई मनपर्ने के हो भन्दाखेरि चाहिँ एउटा यही मिसनमा काम गर्ने।
Okay, the last point, number 5.
पाँचौँ अन्तिम पोइन्ट चाहिँ,
If you think about it, God has a reckless love for us, doesn't he?
परमेश्वरको है निस्वार्थ प्रेम थाहा छ नि तपाईँलाई, त्यो परमेश्वरको प्रेम निस्वार्थ छ।
So then I want to ask you, do you have a reckless love back for God?
के तपाईँलाई पनि परमेश्वरप्रति चाहिँ है त्यस्तै प्रेम छ त?
If I could name this sermon anything, I'd love it. I'd name it, The Love of Christ Constrains Me.
अनि यहाँनिर है परमेश्वरको प्रभु येशू ख्रीष्टको प्रेमले चाहिँ मलाई चाहिँ एउटा बदलाउँछ अथवा दरिलो बनाउँदछ भन्छ।
If you can go to 2 Corinthians 5:14 through 15.
दोस्रो कोरिन्थीको 5 अध्यायको 14देखि 15सम्ममा हामीले हेऱ्यौँ भने,
I'll read in English first. For the love of Christ constraineth us, because we thus judge that if one died for all, then we're all dead, and that he died for all, that they which live should not henceforth live unto themselves, but unto him which died for them and rose again.
यहाँ दोस्रो कोरिन्थी 5 अध्यायको 14देखि 15मा यस्तो लेखेको छ, ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे। उहाँ सबैका निम्ति मर्नुभयो, ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाउनुभयो। आमेन।
Amen. I want to repeat, for the love of Christ constraineth us.
म फेरि पनि दोहोऱ्याउन चाहन्छु कि परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको प्रेमले चाहिँ हामीलाई चाहिँ दरिलो बनाउँदछ।
So in the Bible, what does the word constrain mean?
अनि बाइबलमा चाहिँ है, त्यो शब्दले चाहिँ के भन्दछ त?
It means to motivate, to push, to drive us.
त्यो चाहिँ भनेको के छ भने हामीलाई प्रोत्साहन दिने, हौसला दिने।
Amen. I want to give you my testimony
म चाहिँ मेरो तपाईँहरू माझमा मेरो गवाही दिन चाहन्छु,
of why I'm standing here today.
किनभने म कसरी किन चाहिँ म यो ठाउँमा अहिले उभिरहेको छु भने,
Anything you're about to do for God, there's going to be a process to it. You have to be patient with the process.
अनि कुनै पनि परमेश्वरको काम गर्नका लागि अथवा केही पनि गर्नका लागि त्यो एउटा प्रक्रिया छ। त्यो प्रक्रियाको लागि फेरि तपाईँ धैर्य हुनुपर्दछ।
I was 8 years old when I went to commit suicide.
म 8 वर्षको थिएँ जहाँ कि मलाई चाहिँ एउटा सुसाइडको आत्माले भेटाएको थियो।
I was abused as a child.
अनि म चाहिँ एउटा भनौँ न, मलाई चाहिँ कसैले शोषण गरेको थियो, अब्युज गरेको थियो।
I was seeing things, hearing things.
अनि मैले चाहिँ केही देख्दै थिएँ, अनि म केही बोक्दै थिएँ।
And I was in a daily battle for years.
अनि म चाहिँ दैनिक जसो चाहिँ म एक वर्षसम्म चाहिँ म सङ्घर्ष गरिरहेँ।
My abuse probably started around the age of 2 years old.
म चाहिँ है 2 वर्षदेखि नै, जब मेरो 2 वर्षको उमेर थियो त्यहाँदेखि नै मलाई चाहिँ एउटा शोषण गरिएको थियो।
And I decided that I couldn't do it anymore, that my mind was so damaged.
अनि मेरो दिमाग चाहिँ है मस्तिष्क पुरै भनौँ न खराब भइसकेको थियो।
But then one day, I went to commit suicide.
अनि म त्यसै यो कारणले गर्दाखेरि चाहिँ म एक दिन चाहिँ भनौँ म आत्महत्या गर्नको बाध्यता भएँ।
And I was sitting in my room,
अनि म मेरो कोठामै बसिरहेको थिएँ।
and I had a bottle of pills to take.
अनि एउटा बोतलमा मेरो एउटा पिल्स भनौँ न अब औषधिको बट्टा थियो।
And I had a little bit of experience in the Catholic Church.
अनि मेरोसँग चाहिँ एउटा क्याथोलिक चर्चको एउटा अनुभव थियो।
My family really wasn't Christians.
मेरो परिवार चाहिँ कुनै पनि विश्वासी हुनुहुन्थेन।
But I remember hearing the nuns tell me that Jesus loved me.
अनि मैले एउटा सम्झना गरेँ कि प्रभु येशू ख्रीष्टले चाहिँ मलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा त्यो सुनेको कुरा मैले याद गरेँ।
And the nuns taught me how to seek God.
अनि त्यो कुराले चाहिँ मलाई चाहिँ रोकेन कि परमेश्वरलाई खोज्ने कुरामा।
And that's why I'm standing here today.
त्यही कारणले गर्दा परमेश्वरलाई मैले खोजेर भेटाएको कारणले गर्दा म यो ठाउँमा छु।
And that's why I'm so passionate about teaching kids to seek God.
त्यसै कारणले गर्दाखेरि चाहिँ म बालबालिकालाई, नानीहरूलाई चाहिँ पढाउनको लागि, सिकाउनको लागि चाहिँ म एकदम मलाई मन पर्दछ।
Because when I went to my room to commit suicide, I knew, I heard it from the nuns, that I needed to cry out to God.
किनभने मैले जब त्यो आत्महत्या गर्ने अवस्थामा पुगेको थिएँ, त्यो समयमा चाहिँ मैले चाहिँ परमेश्वरलाई गुहार्नुपर्ने, परमेश्वरलाई पुकार्नुपर्ने भन्ने कुराहरू मैले आवाज पाएँ।
So the first time I cried out, he didn't come.
पहिलो पटक मैले जब परमेश्वरलाई पुकारेँ त्यति बेला आउनु भएन।
And the second time he didn't come.
अनि दोस्रोचोटि पनि आउनु भएन।
And maybe some of you are waiting for a miracle right now.
अनि तपाईँहरू पनि त्यसरी नै पर्खिरहनु भएको होला।
But don't stop crying out to him.
परमेश्वरमा पुकार गर्ने र परमेश्वरलाई पर्खन ढिलाइ नगर्नु, भनौँ न, कुनै पनि अल्छी नमान्नुहोस्, तर परमेश्वरलाई पुकारिरहनु भएको होस्।
So the third time I cried out, he didn't come.
अनि तेस्रो पटक पनि मैले परमेश्वरलाई पुकारेँ, तर उहाँ आउनु भएन।
But the fourth time he did.
तर चौथो पटकमा चाहिँ
And God picked me up.
अनि परमेश्वरले मलाई उचाल्नुभयो।
He held me in his arms.
अनि उहाँले उठाउनुभयो र मलाई उहाँको अँगालोमा बेड्नुभयो।
And he rocked me and told me how much he loved me.
अनि भन्नुभयो, म तिमीलाई कति प्रेम गर्छु भनेर भन्नुभयो।
My room filled up with a bright light.
अनि मेरो कोठाभरि म रुन थालेँ।
And that day I was changed forever.
अनि त्यो दिनदेखि चाहिँ मेरो हृदय, मेरो जीवन परिवर्तन भयो।
After you're in the presence of God, you can never go back.
अनि परमेश्वरको उपस्थितिबाट हामी कहीँ पनि टाढा जान सक्दैनौँ।
You'll never be the same.
अनि जस्तो पहिला थियौँ त्यही जस्तो हामी हुँदैन, तर बदलिँदछौँ।
So my prayer for you
मेरो प्रार्थना तपाईँहरूमा यही छ कि
is that you will keep crying out
अनि परमेश्वरमा पुकार गरिनुहोस्, प्रार्थना गरिरहनुहोस्।
and keep crying out
अनि परमेश्वरमा पुकार गर्नुहोस् र प्रार्थना गरिरहनुहोस्।
until he shows up.
अनि उहाँसँग आवाज उठाउनुहोस्।
Because he will show up.
उहाँ चाहिँ तपाईँहरूको माझमा जब तपाईँले पुकार गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, अवश्य उहाँको उपस्थिति दिनुहुन्छ।
So from that day forward, the love of Christ constrained me.
तब त्यो दिनदेखि चाहिँ मलाई परमेश्वरको, प्रभु येशू ख्रीष्टको प्रेमले मलाई बलवान बनायो, मजबुत बनायो र
The love of Christ pushed me, it motivated and drove me
प्रभु येशू ख्रीष्टको प्रेमले मलाई अघि बढायो र हौसला दिए।
to adopt all my children.
अनि मैले त्यसरी नै मैले चाहिँ बालबालिकाहरूलाई चाहिँ मैले एडप्ट गरेँ, भनौँ न पालेँ।
Remember, I wanted to be Mother Teresa since I was 8.
त्यसरी नै म मदर टेरेसा जस्तै भएर चाहिँ है सेवा गरिरहेको।
I had pictures of her all over my wall since I was very little.
मैले है म सानैदेखि चाहिँ अनि अरू विभिन्न ठाउँहरूमा चाहिँ संसारभरि चाहिँ मैले यो बताएँ।
I had pictures of starving children all over my wall to remind me of where I came from.
जसो जब मैले संसारमा अरू ठाउँमा हिँड्छु र जुन भोकाएका नाङ्गा नानीहरूलाई भेट्छु, म मेरो कुराहरू सम्झन्छु, मैले बालबालिका मेरो बाल्य अवस्थालाई सम्झँदछु।
My dad didn't understand it. He told me I was crazy.
अनि मेरो बाबाले चाहिँ मलाई बुझ्नु भएन।
But he was never in the presence of God like I was.
अनि उहाँ चाहिँ परमेश्वरको उपस्थितिमा र परमेश्वरमा आउनु भएन।
My dad is 72 years old, and when he was 71 last year, he accepted Christ.
र उहाँ अहिले 72 वर्षको हुनुभयो र 71 वर्षको हुँदाखेरि गत वर्ष चाहिँ उहाँले परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई स्वीकार्नुभयो।
And that's why I'm talking about a process. I had to pray and fast his whole life.
अनि यो चाहिँ जसरी मैले अघि भन्दै थिएँ प्रक्रिया छ, प्रक्रियामा पनि एउटा धैर्यता छ, त्यस्तै गरेर चाहिँ मेरो प्रार्थना र फास्टिङहरूले गर्दाखेरि चाहिँ मेरो बाबा पनि प्रभुमा आउनुभयो।
My dad had 4 types of cancer.
मेरो बाबामा चाहिँ है 4 प्रकारको चाहिँ क्यान्सर।
Yes. And he was getting ready to go home to God.
अनि उहाँ चाहिँ अब अहिले परमेश्वरको भवनमा जानलाई तयार हुनुहुन्छ।
And I kept praying and fasting for him.
तर म उहाँको निम्ति, स्वास्थ्यको निम्ति, उहाँको जीवनको निम्ति म फास्टिङ गरेर प्रार्थना गरिरहन्छु।
And I was driving to New York, and energy left me, and I knew he got his miracle.
अनि जसरी म टाढा जान्छु, न्युयोर्क जान्छु, तर उहाँकोमा है एनर्जी चाहिँ भनौँ न एउटा शक्ति चाहिँ म त्यहीँ छोडेर जान चाहन्छु।
My dad went back to the doctors, and they said he had no cancer, as though it had never been there.
अनि जस्तै डाक्टरले भन्यो कि है, जब पनि प्रार्थना गरेर डाक्टरले भन्यो अब कुनै पनि क्यान्सर छैन भनेर त्यो डाक्टरले बताए।
And my dad accepted Christ.
अनि त्यसरी नै परमेश्वरलाई चाहिँ प्रभु येशू ख्रीष्टलाई मेरो ड्याडीले चाहिँ एक्सेप्ट गर्नुभयो, स्वीकार्नुभयो।
So for all these years, he didn't understand me, but he does now, right?
है तपाईँले मलाई बुझ्नुभएको छैन होला, तर अहिले तपाईँले मलाई बुझ्नुभयो है।
Because he's been in his presence now.
र उहाँको उपस्थितिमा हामी छौँ।
So the love of Christ is supposed to constrain us, right?
परमेश्वरको प्रेमले चाहिँ हामीलाई चाहिँ बलवान बनाउँछ नि है।
It's supposed to push us,
अनि त्यसले चाहिँ हामीलाई अघि बढाउँदछ, अनि प्रोत्साहन दिँदछ, अनि उहाँले चाहिँ नियन्त्रण गर्नुहुन्छ र अघि बढाउनुहुन्छ।
motivate us, and drive us. Because we're all just ordinary people,
हामी चाहिँ एउटा असाधारण मानिस,
but God wants to use us in an extraordinary way.
साधारण मानिस हौँ, तर हामीलाई चाहिँ असाधारण प्रकारले चाहिँ परमेश्वरले चाहिँ प्रयोग गर्न चाहनुहुन्छ।
I want to go to the next scripture.
अनि हामी अर्को खण्डलाई हेर्नेछौँ।
I'm sorry, let me go back. I'm sorry. There it is. Okay, the second scripture I want to go over. So the love of God constrained God, right? So let's go to John 3:16.
यूहन्ना 3:16 हामी हेर्नेछौँ, ताकि परमेश्वरको प्रेमले हामीलाई चाहिँ है मजबुत बनाउँदछ।
It says, For God so loved the world that he gave his only begotten Son, that whosoever believeth in him should not perish but have everlasting life. यहाँनिर यूहन्ना 3:16 भनिएको छ कि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। I want to look at this scripture a little differently today.
म चाहिँ है यो स्क्रिप्चरलाई मेरो दैनिक जस्तो हेर्छु,
That the love that God had for mankind,
किनभने परमेश्वरको प्रेमले चाहिँ है दया गरेर मलाई चाहिँ उहाँले चाहिँ एउटा प्रेम गर्नुभयो।
it constrained God, right?
किनभने यहाँनिर भनिएको छ कि एउटा मजबुत बनाउँछ भन्ने कुरा लेखेको छ नि है।
So when you think about it, it motivated God, it pushed God, it drove God to send who? Jesus.
अनि जब है हामीलाई चाहिँ एउटा परमेश्वरमा हामीलाई बढाउँछ, दरिलो बनाउनुहुन्छ, त्यो चाहिँ के गर्दा भने परमेश्वरकै लागि हो नि होइन।
So love drove God to come save us.
अनि उहाँ चाहिँ परमेश्वरले जसरी प्रेम देखाउनु भयो त्यो चाहिँ के को लागि भन्दाखेरि त्यो चाहिँ हामीलाई बचाउनका लागि हो।
Let's go to Matthew 22, 37 through 39.
Matthew 22:47देखि 49सम्म हामी हेर्नेछौँ।
It says, Jesus said unto him, Thou shalt love the Lord thy God with all thy heart, with all thy soul, and with all thy mind. This is the first and great commandment. And the second is like unto it. Thou shalt love thy neighbor as thyself.
यहाँनिर मत्ती 22 अध्यायको 37देखि 39सम्म। उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले र सारा आफ्नो प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो।
So love constrained God to send Jesus, right?
अनि यहाँ चाहिँ प्रभु येशू ख्रीष्टको प्रेमले अथवा यो प्रेमले चाहिँ के गर्दछ भने बलवान बनाउँदछ।
And then love constrained Jesus, right?
अनि प्रेमले चाहिँ प्रभु येशू ख्रीष्टलाई पनि,
That Jesus loved his Father so much and he loved us so much
अनि प्रभु येशू ख्रीष्टले पनि हामीलाई धेरै प्रेम गर्नुहुन्छ, किनभने उहाँको चेलाहरूलाई पनि उहाँले धेरै असाध्यै प्रेम गर्नुभयो।
that he died and went to the cross for all of us here.
किनभने उहाँको अनुयायीहरू अथवा उहाँको फलोवरलाई र हाम्रो निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा आफ्नै जीवन अर्पण गर्नुभयो, मर्नुभयो।
So if love constrains God,
प्रेमले चाहिँ है, परमेश्वरलाई पनि एउटा बनाएको छ, दह्रो बनाएको छ।
and love constrained Jesus,
अनि येशू ख्रीष्टलाई पनि,
but isn't the love of Christ supposed to constrain us?
किन हामीलाई पनि परमेश्वरको प्रेमले चाहिँ त्यो बलवान बनाउँदैन त?
Isn't the love of Christ supposed to motivate you?
किनभने परमेश्वरको प्रेमले के तपाईँलाई उत्साह हौसला दिँदैन त?
Isn't the love of Christ supposed to push you?
किनभने परमेश्वरको के प्रेमले चाहिँ तपाईँलाई अघि बढाउँदैन त?
So whatever God's speaking to you right now,
तपाईँलाई जसरी परमेश्वरले एउटा आवाज दिँदै हुनुहुन्छ भने
it's never too late.
यो चाहिँ किन ढिलो छैन है।
The love of Christ can constrain you, and you can do amazing things for him.
अनि परमेश्वरको प्रेमले चाहिँ है असाध्यै काम राम्रो गर्नुहुन्छ र यो चाहिँ कुनै पनि ढिलाइ भएको छैन र अद्भुत प्रकारले गर्नुहुन्छ।
Now let's look at the scripture a little deeper.
Scripture खण्डलाई चाहिँ अझै गहिराइमा हामी हेर्नेछौँ।
Jesus commanded and said, the second commandment was, love, thou shalt love thy neighbor as thyself.
अनि दोस्रोमा चाहिँ 38मा पनि के भनेको छ नि, 39मा त्यस के भनेको छ भन्दाखेरि दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु।
So he said to love thy neighbor as thyself, but Jesus went beyond that.
है, परमेश्वरको वचनले भन्नुहुन्छ आफूलाई चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर्नु।
He loved them more.
परमेश्वरले तर त्योभन्दा नि अझ बढ्तामा प्रेम गर्नुहुन्छ,
So when Jesus said to love them as thyself, he actually went farther than that.
किनभने जसो भनेको छ आफूलाई झैँ अरूलाई प्रेम गर्नु भनेको छ, त्योभन्दा पनि चाहिँ असाध्यै कुराहरू हो।
So aren't we supposed to go farther?
हामीले जुन प्रेम अहिले गर्दैछौँ त्योभन्दा पनि अझै बढ्तामा हामी के गर्न सक्दछौँ त?
I believe that by Jesus' example, we should love our neighbors more than ourselves.
म विश्वास गर्दछु, किनभने हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्ट एउटा उदाहरण हुन्छ र हामी उहाँकै प्रकारले हामी प्रेम गर्न सक्दछौँ।
To be a true sacrifice and give up everything that we want.
किनभने हामी है पूर्ण रूपमा एउटा भनौँ त्यागेर चाहिँ है हामीले चाहिँ जसरी परमेश्वरले गर्नुभयो त्यो त्यागहरू गर्नुभयो र निष्कपट प्रेम गर्नुभयो, त्यही हामी गर्न सक्दछौँ।
I talked to you about my 8 children I adopted.
मैले तपाईँलाई बताएँ र म फेरि पनि भन्न चाहन्छु, मेरो 8जना बालबालिका मैले जुन पालेको नानीहरूलाई,
I got my first child at 23 years old.
म जब 22 वर्ष 23 वर्षको थिएँ त्यति बेला मैले त्यो नानीलाई पालेँ।
And that was Nicole.
त्यो चाहिँ मेरो नानी अगाडि निकोल हो,
She's our IT genius.
IT हो, ताकि सबै कुराहरू यहाँ पावर पोइन्टको लागि अरू मेरो विभिन्न यो फाइलहरू बनाउने काम गर्छ।
A doctor told me once not to adopt her, that she'd never be nothing.
डाक्टरले भनेको थियो कि तपाईँले नपाल्नुहोस् किनभने उसको स्वास्थ्य चाहिँ नराम्रो छ र तपाईँलाई धेरै दुःख हुन्छ भनेको थियो।
But I had the mind of Christ.
तर मेरो हृदय चाहिँ परमेश्वरमा थियो, प्रभुमा थियो।
And I saw that God could do something with her.
अनि मैले देखेँ, मलाई थाहा पाएँ कि परमेश्वरले केही अद्भुत काम गर्नुहुन्छ भनेर।
Nicole spoke her first words at the age of 6.5.
अनि 6.5 वर्षको उमेर हुँदाखेरि चाहिँ पहिलो शब्द नानी बोल्दै नबोल्ने नानीले बोलिन्।
She touched her face.
अनि अनुहारमा हेरेर बोलिन् कि
And she told me, Mommy,
mummy भनेर बोल्यो।
they hurt me.
अनि मैले सुने,
And she said, lots of blood. And she said, lots of blood.
अनि धेरै धेरै प्रेम छ भनेर भन्यो।
And she had to go.
अनि उनले चाहिँ जानु छ भने।
And she said, giga. It was an animal noise she made.
अनि ऊ चाहिँ के भन्दाखेरि चाहिँ एउटा कुनै पनि एनिमलहरूको जस्तो आवाजहरू निकालेर अनि गयो।
And then she left. She could not speak for another 6 months.
अनि त्यस पछाडि फेरि केही शब्दहरू बोलेन, अनि अर्को 6 महिनासम्म फेरि केही नबोलिकन बस्यो।
So I saw the first glimpse of schizophrenia.
अनि त्यो चाहिँ पहिलोचोटि मलाई एउटा भनौँ न अचम्म लाग्यो।
So I knew the battle was on.
अनि मैले बाइबललाई जानेको थिएँ।
And that's when you pray.
अनि जब हामीले प्रार्थना गर्दछौँ, जब हामीले भनौँ न फास्टिङ गर्दछौँ,
And that's when you fast. And you get on your knees face down.
अनि उपवास गरेर हामी घुँडामा बसेर प्रार्थना गर्दछौँ,
And you beg God for somebody else than yourself.
अनि कसैको निम्ति चाहिँ परमेश्वरमा प्रार्थना गर्दछौँ।
See, at 8 years old, the love of Christ constrained me.
अनि त्यो जसरी मैले 8 वर्षमा हुँदाखेरि चाहिँ मलाई परमेश्वरले एउटा बलवान बनाउनु भएको थियो नि,
That's where it began.
त्यसरी नै चाहिँ सुरु भएको थियो।
And it pushed me to adopt.
अनि त्यसरी नै मलाई चाहिँ भनौँ न नानीहरूलाई चाहिँ पाल्ने एउटा बनाउनु भयो।
It motivated me.
अनि त्यसले चाहिँ मलाई प्रोत्साहन दियो।
So what's pushing you?
अनि तपाईँलाई चाहिँ केले ठेलिरहेको छ,
What's motivating you?
के गर्नलाई तपाईँलाई प्रोत्साहन भइरहेको छ,
What is driving you right now?
अनि तपाईँलाई केले नियन्त्रण गर्दैछ अथवा हिँडाइरहेको छ?
God wants you to do something.
परमेश्वरले तपाईँलाई केही गर्न भनिरहनु भएको छ।
I want to go back to the need is the call of God.
परमेश्वरको है बोलावटको आवश्यकताको बारेमा हामी जान्दछौँ।
So if you meet the need
तपाईँलाई के भनौँ न एउटा आवश्यक परेको छ कि
around you each day,
प्रत्येक दिन,
you've met the call of God in your life.
अनि परमेश्वरलाई यदि तपाईँलाई केही आवश्यक पर्यो भने चाहिँ परमेश्वरलाई पुकार्नुहोस्।
As a parent, it's very simple, right, moms?
जस्तै यो अभिभावकहरू तपाईँलाई थाहा छ नि होइन,
We meet the need every day.
हामीलाई दैनिक जस्तो आवश्यक पर्छ नि होइन,
And that's the call of God in our life.
अनि त्यो चाहिँ परमेश्वरमा एउटा बोलावट।
So look around you.
तपाईँले वरिपरि हेर्नुहोस्,
Ask God to open up your eyes.
अनि परमेश्वरलाई भन्नुहोस् र आँखा उगारेर भन्नुहोस्,
See people through God's eyes.
किनभने परमेश्वरलाई चाहिँ परमेश्वरको आँखाबाट चाहिँ हेर्नुहोस्।
And let it motivate you,
त्यो कुराले चाहिँ तपाईँलाई चाहिँ प्रोत्साहन गर्छ, अनि त्यसले चाहिँ तपाईँलाई हिँडाउँदछ, अनि त्यसले चाहिँ तपाईँलाई अगाडि ठेल्दछ,
drive you, and push you to change somebody's life.
अनि कसैको जीवनलाई परिवर्तन गर्नको लागि।
And that's how I became the founder of Alive Now Kids.
अनि त्यसरी नै म चाहिँ है, भनौँ न एलाइभ now किड्सको चाहिँ एउटा भनौँ न फाउन्डर, भनौँ संस्थापक भएँ।
So my boot camp was my children.
Boot camp चाहिँ मेरो बालबालिकाको लागि, त्यो चाहिँ बालबालिकाको लागि थियो।
And then that wasn't enough.
त्यो चाहिँ मात्रै पर्याप्त थिएन।
So then I started Alive Now Kids.
अनि त्यही कारणले गर्दा मसँग चाहिँ एउटा बालबालिकाको लागि बुट क्याम्प त थियो, तर त्यसले पर्याप्त भएन र त्यही भएर मैले चाहिँ एलाइभ now किड्सको बारेमा अझै ठुलो बृहत राम्रो चाहिँ गरौँ भनेर एउटा बोलावट आयो।
Alive Now Kids started when I was 8 years old.
तर त्यो चाहिँ मैले चाहिँ 8 वर्ष जब थिएँ नि म त्यति बेलादेखि नै मेरो सुरु भएको थियो।
Right here in my heart.
त्यो चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ मेरो चाहिँ हृदयमा चाहिँ सुरु भयो रहेछ।
To be the next Mother Teresa.
त्यसरी नै म जस्तो मदर टेरेसा, अर्को मदर टेरेसा जस्तै हुने भयो।
What has God put in your heart?
तपाईँलाई के कुराले तपाईँलाई हृदयमा छोइरहेको छ
What are you supposed to be doing that you're not doing?
र तपाईँले जुन गर्न चाहनुभएको छ नि, गर्न चाहनुभएको छ, त्यो गर्न सक्नुभएको छैन।
It's never too late to get up and do it.
त्यो चाहिँ कुनै पनि म मेरो उमेरले दिँदैन होला, मेरो ढिलो भयो भनेर तपाईँले नसोच्नुहोस्, तर अझै समय छ।
God trusted me with a lot when I was younger.
जसरी है म जवान हुँदाखेरि चाहिँ परमेश्वरको प्रेमले मलाई छुनुभयो।
And now as I've gotten older,
जब म अब बुढी अरे भनौँ न उमेरमा पाको हुँदैछु,
He's put my responsibility to take care of the homeless children around the world.
अनि त्यसरी नै म पाको हुँदै गर्दाखेरि चाहिँ अहिले झन् मेरो एउटा जिम्मेवारीले चाहिँ अब भनौँ न कुनै पनि होमलेस भएको बालबालिका र मानिसहरूलाई चाहिँ स्याहार्ने कुराहरू मलाई जिम्मेवारी भएको छ।
He's called me to be someone's answer prayer.
अनि कसैको निम्ति चाहिँ भनौँ न एउटा प्रार्थनाको उत्तर बन्नका लागि मलाई चाहिँ बोलाउनु भएको छ।
Do you know that you're someone's answer prayer?
तपाईँलाई थाहा छ नि है कसैको प्रार्थनाको उत्तरको विषयमा।
Remember, Jesus said to you, love your neighbor as yourself.
प्रभु येशू ख्रीष्टले भन्नुभएको छ तपाईँले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर भन्नुभएको छ नि है।
So make a decision today to be like Jesus and love someone more than yourself.
तपाईँले आज निर्णय गर्नुहोस् कि प्रभु येशू ख्रीष्ट जस्तै भएर कसैको जीवनको निम्ति को काम गर्नको लागि।
And then you'll be a world changer.
अनि त्यसरी नै तपाईँ चाहिँ एउटा संसारलाई परिवर्तन गर्ने हुनुहुन्छ।
And God told me not to look at the big picture.
परमेश्वरले भन्दै हुनुहुन्छ ठुलो एउटा चित्र मात्रै हेर्ने होइन।
Just focus on one child at a time.
अनि भनौँ न अहो म त यो सक्दिनँ होला धेरै ठुलोको लागि त, तर तपाईँले सानो कुरोमा पनि गर्न सक्नुहुन्छ, जस्तै एउटा कुनै पनि बच्चा अथवा कुनै पनि व्यक्तिलाई।
Now, I got there because of the love of Christ constrained me.
अनि त्यो परमेश्वरको प्रेमले र ख्रीष्ट येशूको प्रेमले चाहिँ मलाई चाहिँ बलवान बनाउँदछ, अनि त्यसले चाहिँ अघि बढाउँदछ, त्यसले प्रोत्साहन दिँदछ, अनि त्यसले चाहिँ मलाई चाहिँ हिँडाउँदछ।
It pushed me. It motivated me. And it drove me. Sometimes, most of the time I work 7 days a week.
प्रायः जसो म चाहिँ हप्तामा 7 दिन काम गर्दछु,
Nonstop.
नन स्टप, कुनै पनि रोकेर होइन।
Because the love of Christ tells me I have to get to someone.
किनभने परमेश्वरको प्रेमले भन्नुहुन्छ कि मलाई कसैको निम्ति चाहिँ कसैको निम्ति काम गर्नलाई,
Who are you supposed to get to?
अनि तपाईँको निम्ति चाहिँ को हुनुहुन्छ त्यस्तो अर्को व्यक्ति चाहिँ,
Who are you supposed to be reaching?
तपाईँले चाहिँ को त्यस्तो व्यक्तिलाई तपाईँले पुग्नुपर्ने छ त?
You have so many children here that you can reach.
तपाईँले भेट्नुपर्ने गर्नुपर्ने बालबालिका मण्डलीकै निम्ति पनि मण्डलीकै नानीहरू पनि धेरै हुनुहुन्छ।
You have so many children around your church here.
तपाईँको चर्चको वरिपरि पनि अरू कोही पनि व्यक्तिहरू छिमेकीका हुनुहुन्छ।
God wants you to leave today set on fire.
अनि तपाईँ परमेश्वरले चाहिँ एउटा भनौँ न परमेश्वरको आगो
He wants to motivate you.
दिनुभएको छ, तपाईँलाई प्रोत्साहन गर्नुहुन्छ, तपाईँलाई चाहिँ एउटा हिँडाउनुहुन्छ,
He wants to drive you. And God wants to push you
अनि तपाईँलाई परमेश्वरले चाहिँ अघि बढाउनु ठेल्नुहुन्छ।
to help your pastors here to reach the people of this community.
अनि तपाईँको मण्डलीको पास्टर्स अगुवालाई भन्नुहोस् ताकि हामी पनि यो छिमेकी अथवा अन्य हाम्रो वरिपरि भएका मानिसहरूलाई बालबालिकालाई पुग्नको लागि हामीलाई जाउँ भनेर भन्नुहोस्।
The Bible says to go out in the highways and the hedges and get his people so your house is full.
मेरो भवनमा मानिसहरू चाहिँ भरिउन् भनेर परमेश्वरको वचनले भन्नुहुन्छ नि।
So the love of Christ is constraining me, right?
मेरो परमेश्वरको प्रेमले चाहिँ मलाई चाहिँ भनौँ न बलियो बनाउँछ नि, होइन?
It's motivated me.
त्यसले चाहिँ मलाई चाहिँ प्रोत्साहन दिँदछ नि, होइन?
It's pushed me.
त्यसले चाहिँ मलाई चाहिँ ठेल्दछ।
It drives me.
अनि त्यसले चाहिँ मलाई चाहिँ हिँडाउँदछ लिएर।
What did God want you to do?
अनि परमेश्वरले चाहिँ के गर्न चाहनुहुन्छ त?
I don't want you to leave here today and miss it.
अनि तपाईँले चाहिँ कुनै पनि एउटा त्यसै केही नछोड्नुहोस्।
God wants to motivate you to do something for your church here.
तपाईँलाई तपाईँको मण्डलीको लागि र नानीहरूको लागि तपाईँलाई केही गर्नको लागि परमेश्वरले एउटा भन्दै हुनुहुन्छ।
They need help in the preschool ministry,
अनि उनी प्री स्कुलको मिनिस्ट्रीको लागि चाहिँ नानीहरूलाई चाहिँ आवश्यक परेको छ।
elementary program,
अनि एलिमेन्ट्रीमा भएका नानीहरूलाई पनि,
and they also need help in your high school program.
अनि हाई स्कुलमा भएका नानीहरूको लागि,
You have something to offer.
अनि तपाईँहरूका लागि तपाईँहरूकोले चाहिँ केही पनि एउटा भनौँ न
You have life experiences
त्यहाँनिर चढाउन दिन सक्नुहुन्छ र त्यहाँ तपाईँले एउटा जीवनमा एउटा अनुभव गर्नुहुन्छ।
that you can share with the youth. They can share. They have life experiences they can share.
अनि त्यहाँकि उनीहरूको जीवन परिवर्तन भएको अनुभवहरू चाहिँ उनीहरूले सेयर गर्छ, बाँड्दछ।
Here are just some pictures of some outreaches for us.
यहाँनिर एउटा हामीले बाहिर गएर गरेको कार्यक्रमको एउटा कुनै पनि फोटो भिडियोहरू छ।
That is Canton, Ohio.
त्यो चाहिँ ओहायोकै एउटा भागमा हो।
I want to share this video with you.
म तपाईँहरूलाई यो भिडियो म बाँड्न चाहन्छु।
This is Great Big God. It's the four most important things. Number one, God loves me. Number two, I have sinned. Number three, Jesus died for me. And number four, I need to decide to live for God. And this is in Zambia. They reach sometimes up to 5 to 10,000 kids a week.
यो मैले अहिले देखाउँदै गरेको भिडियो चाहिँ केन्याको हो। ताकि पहिलो चाहिँ परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, मैले पाप गरेँ र परमेश्वर प्रभु येशू ख्रीष्ट मेरो निम्ति मर्नुभयो र चौथोमा चाहिँ मैले चाहिँ प्रभु येशू ख्रीष्टको निम्ति चाहिँ अब जिउनको लागि चाहिँ निर्णय गर्नुपर्छ भन्ने कुराहरू त्यही गीतहरू चाहिँ नानीहरूले गाइरहेको छ।
And I said that wrong.
5000 जना जति चाहिँ नानीहरू थिए एउटा सर्भिसमा।
Isn't it incredible what God has done? It's been only 1 year and 6 months.
यो निकै अति है असल होइन त?
And that's Zambia. So Live Now Kids is in 40 nations. And it started just with the love of Christ pushing me.
यो चाहिँ जाम्बियामा भएको हो।
Love of Christ pushing Pastor Sean in Zambia.
जाम्बियामा चाहिँ पास्टर सनलाई चाहिँ त्यहाँ पिराउनु भयो।
We're strategically placing director of operations in each country.
अनि जब विभिन्न ठाउँहरूमा चाहिँ है त्यहाँनिर प्रचार गर्नका लागि चाहिँ
We have incorporated in India now,
अहिले चाहिँ हामीसँग इन्डियासँग पनि मिलिरहनु भएको छ यो काम गर्नको लागि।
in Nepal, Zambia.
नेपालमा, जाम्बियामा,
We're almost done with Bangladesh,
बङ्गलादेशमा पनि रहेछ, केन्यामा, बुरुन्डीमा पनि।
Kenya, and Burundi. So just incredible what God has done.
अनि के यो चाहिँ कति अद्भुत, असल होइन त, ताकि परमेश्वरले काम गर्दै हुनुहुन्छ।
And I'm just an ordinary girl.
म चाहिँ एउटा भनौँ न साधारण मान्छे हो।
And I get the privilege to do extraordinary things
अनि मलाई चाहिँ एउटा अवसर भएको छ कि एउटा भनौँ न, परमेश्वरको एउटा अद्भुत काम गर्नको लागि, ताकि परमेश्वरको प्रेमको कारणले गर्दा हो।
because the love of Christ constrains me. Amen.
Amen.
I'd like to show you another video here.
म तपाईँलाई एउटा अर्को भिडियो पनि म सेयर गर्न चाहन्छु।
This is for free Bibles for those with that. This is with Pastor Rashawn Patterson that's here with us.
यो चाहिँ पास्टर रोशनले गर्नुहुन्छ ताकि फ्री बाइबल, निःशुल्क Bible.
Free Bibles for those without in Zambia. Ancient Word Embassy Ministries. City, Kitwe, Province, Copperbelt, Zambia. 18 Foundation class graduates receive new Bibles. Reverend Sean Chirwa and Pastor Russian Travail Patterson II, 1023 Whipple Avenue, NW Canton, Ohio, 44708, 330-739-0762.
So if you know somebody that needs Bibles, you would go with Pastor Rashawn and he'll get Bibles to you. So his job that God has ordained him, the love of Christ is pushing him, the love of Christ is motivating him, the love of Christ is Driving him to give out Bibles.
Pastor सनलाई चाहिँ है परमेश्वरको प्रेमले है अघि बढाइरहेको छ, प्रोत्साहन गरिरहेको छ, ताकि उहाँले चाहिँ विभिन्न ठाउँमा गर्नुभयो यसरी निःशुल्क बाइबलहरू वितरण।
Okay, the next video we're going to show you. I wanted to show you Burundi. So this year in 2025, we launched in Burundi, Africa.
अफ्रिकाको बुरुन्डीमा पनि हामीले चाहिँ यसरी 2025मा हामीले गरेका थियौँ।
We reached thousands of children.
हामीले चाहिँ हजारौँ बालबालिकाको बिचमा हामी काम गरेका छौँ।
We have ambassadors traveling all over the world that are preaching and teaching our curriculum.
अनि हामीले चाहिँ है अल ओभर the भनौँ प्रायः जसो संसारकै विभिन्न राष्ट्रहरूमा चाहिँ प्रचार प्रसार गर्ने नानीहरूको बिचमा
We're doing feeding programs.
हामीले चाहिँ खानाहरू वितरण गर्ने कार्यक्रम पनि गरेका थियौँ।
And if God would ever open the door, I'd love to do medical programs also.
अनि हामीले चाहिँ परमेश्वरले हामीलाई एउटा ढोका खोलिदिनु भयो कि कुनै पनि औषधि उपचारको कार्यक्रम पनि मेडिकलको पनि हामीले गऱ्यौँ।
Now I want to show you this here. This is children in Zambia accepting Christ, and this is what it's all about.
अनि यो चाहिँ एउटा भनौँ न प्रभु येशू ख्रिस्टलाई चाहिँ स्वीकार्ने ग्रहण गर्ने कार्यक्रम है त्यहाँ भएको छ नानीहरूबाट।
Changing one heart at a time.
Will change my life. Change my life. Come in my life, Jesus.
Now you think about it. God took our spirits from heaven, right? He put
अनि यहाँनिर है परमेश्वरको स्वर्ग आत्माले मलाई लिँदै
it in our bodies.
उहाँले चाहिँ आत्मा चाहिँ भनौँ शरीरमा हालिदिनु भयो।
And our only job is to make it back to heaven
अनि जब हामी हाम्रो काम चाहिँ भनौँ न स्वर्गमा जाँदाखेरि
and take as many people back with us that we can.
अनि त्यो जस्तै हामीले जुन गरेको कुराहरू चाहिँ
You and I are commanded to do this.
तपाईँ र हामीलाई चाहिँ एउटा यो गर्नु भन्नलाई चाहिँ परमेश्वरले आज्ञा गर्नुभएको छ कि
My goal is to help build your church.
मेरो लक्ष्य चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूको मण्डली निर्माण गर्ने।
When I come back, I'm going to teach Anish
जसरी म फेरि पनि आयो भने है अनिसलाई पढाउने, रेचललाई अनि अरू अन्य स्टाफहरूलाई,
and Rachel and the other staff. I'm going to do conference calls with them.
अनि कन्फरेन्स कलहरू गर्ने,
And I'm going to keep teaching them
अनि निरन्तर पढाइरहने,
so that we can fill this church.
अनि त्यसरी नै मण्डलीलाई वृद्धि गर्ने,
We need to take the kids from out there and bring them into here.
अनि अरू अन्य ठाउँबाट चाहिँ बालबालिकाहरूलाई ल्याउने।
And the love of Christ
अनि प्रभु येशू ख्रिस्टको प्रेम चाहिँ
is going to constrain you all.
अनि सबैलाई परमेश्वरको प्रेमले चाहिँ प्रलोभन बनाउँछ अनि प्रोत्साहन दिँदछ
It's going to motivate you all. It's going to push you and drive you
अनि अघि बढाउँदछ र हिँडाउँदछ
to do the vision for this church.
मण्डलीको एउटा दर्शन र भिजनलाई।
When you get strong,
जब तपाईँ बलवान हुनुहुन्छ नि,
my goal is to come back again,
अनि फेरि मेरो लक्ष्य चाहिँ के हो भन्दाखेरि चाहिँ फेरि
and I want to give you a Sidewalk Sunday School truck.
अनि एउटा सन्डे स्कुलको ट्रक लिएर चाहिँ काम गर्ने।
We have trucks that open up into a stage.
अनि त्यो जस्तै एउटा ट्रक छ ताकि ओपन, खुल्ला गरेर चाहिँ एउटा स्टेज बनाउने।
You should have saw it on the videos. You might not have recognized it. It was in the videos
जब तपाईँले यहाँ भिडियोमा देख्नु पनि होला, त्यहाँनिर ट्रकलाई चाहिँ खुल्ला गरेर चाहिँ एउटा स्टेज बनाउने।
and the pictures. And you'll be able to preach the gospel all throughout Kentucky.
अनि त्यो ट्रकमा चाहिँ लिँदै हिँड्दै ठाउँ ठाउँमा गएर चाहिँ सुसमाचार प्रचार गर्ने।
It just takes one person, right?
अनि त्यो चाहिँ एउटा व्यक्तिले पनि भइहाल्छ।
That's motivated.
त्यो चाहिँ एउटा भनौँ न त्यसले
But the love of Christ is constraining them
अनि त्यो परमेश्वरको प्रभु येशू ख्रिस्टको प्रेमले चाहिँ बलिबल बनाउँदैछ
and pushing you and driving you.
अनि त्यसले चाहिँ अघि बढाउँदैछ।
That's how I got here.
त्यसरी नै म यहाँनिर यो ठाउँमा छु।
Because the love of Christ pushed Pastor Philip.
अनि परमेश्वरको प्रेमले चाहिँ पास्टर फिलिपलाई नि अघि बढायो।
Thank you for that, Pastor Philip.
Pastor Philip धन्यवाद।
The love of Christ pushes Pastor James.
अनि पास्टर जेम्सलाई नि परमेश्वरको प्रेमले चाहिँ अघि ठेल्नुभयो।
That's how I got here.
अनि त्यसरी नै म यहाँ अगाडि छु।
And I'll make sure that you guys become the church that you're supposed to become.
अनि म यही विश्वास गर्दछु कि तपाईँहरूले चाहिँ मण्डलीलाई चाहिँ यसरी गर्नुहुन्छ।
I will give you the tools that you need.
अनि मैले तपाईँहरूको मण्डलीलाई आवश्यक परेको टुल्सहरू अथवा मेटेरियल्सहरू चाहिँ म दिनेछु।
This is a way that you can donate. If you'd like to sponsor a child, you can just scan our Zeffy card here,
जब मैले यहाँनिर अघि देखाउँदै थिएँ, तपाईँले कसैलाई पनि स्पोन्सर गर्न सक्नुहुन्छ।
our QR card. We are good seed to donate into.
अनि यहाँनिर बारकोडहरू देखाइएको छ, त्यहाँनिर गएर तपाईँले चाहिँ डोनेट गर्न सक्नुहुन्छ।
I want you to know all of us are volunteers.
तपाईँलाई चाहिँ भनौँ न एउटा भनौँ न करकापमा छैन, तर अब स्वइच्छाले गर्दछ।
It's amazing. God has put IT
त्यो चाहिँ एउटा परमेश्वर चाहिँ है कति महान हुनुहुन्छ एउटा आइटीको लागि।
from Suriname. From Suriname.
I don't know like Suriname.
The country Suriname, our IT people come from there, and they're building our Alive Now Kids networks.
एउटा देश रहेछ सुरिनाम भन्ने, मलाई पनि थाहा भएन। त्यहाँबाट चाहिँ आउँदै हुनुहुन्छ अरे IT है।
We have PowerPoint builders from New Delhi, India.
अनि पावर पोइन्टहरू चाहिँ दिल्ली इन्डियाबाट पनि गर्नुहुन्छ।
Our director of education is from the Philippines.
अनि त्यो शिक्षाको लागि चाहिँ भनौँ डाइरेक्टर चाहिँ को हुन्छ भन्दा फिलिपिनबाट हुनुहुन्छ।
And Pastor Suli directs pastors from all the world that write lessons for us.
अनि पास्टर सुली चाहिँ सबै देशहरूमा चाहिँ भनौँ न डाइरेक्ट गर्नुहुन्छ।
And then we have Bishop Mark that just arrived at our headquarters.
Headquarter bishop bird चाहिँ भनौँ हेडक्वार्टरमा गएर चाहिँ सबै नियन्त्रण गर्नुहुन्छ, काम गर्नुहुन्छ।
And we're getting ready to start a Bible college.
अनि बाइबल कलेज पनि हामीले सुरु गरेका छौँ।
So your children
तपाईँको बालबालिकाहरू
and pastors from around the world
अनि अन्य देशहरूबाट व्यक्तिहरू, पास्टर्सहरू,
will be able to get their master's, their bachelor's, and their doctorate
अनि त्यहाँनिर चाहिँ मास्टर्स पढ्ने, डाक्टर्स थियोलोजीहरू पढ्नेको लागि त्यहाँनिर छ।
for very, very small amount of money.
त्यो चाहिँ भनौँ न सानो रकमद्वारा चाहिँ पढ्न पाइन्छ।
Our goal is to equip your church
अनि हाम्रो लक्ष्य चाहिँ के हो भन्दाखेरि तपाईँको मण्डलीलाई पनि मजबुत बनाउनु अनि त अन्य देशहरूमा भएका मण्डलीहरूलाई पनि।
and equip the pastors from around the world. We have Facebook. You can follow us, Alive Now Kids on Facebook,
अनि फेसबुक पनि छ, एलाइभ now kids भनेर त्यो फेसबुक छ, त्यहाँ पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ।
Instagram,
इन्स्टाग्राम पनि छ।
and we have the new Alive Now Kids Network.
अनि अर्को नयाँ किड्स नेटवर्क भन्ने एउटा पनि त्यो पनि छ।
You have to make sure you put in a Z.
अनि त्यो चाहिँ
Z.
Z लगाउनुपर्छ अरे है।
Yes. Amen.
Yeah, we call like a G and Z. That's also like that.
No worries. The Alive Now Kids Network, God is pushing me
परमेश्वरको है प्रेमले मलाई चाहिँ एउटा ठेल्नु भयो कि ताकि एलाइभ now kids
that our children need an alternative.
अनि एउटा के भन्छ भने बालबालिका लागि चाहिँ एउटा भनौँ न एउटा अर्को एउटा उपाय हो भनेर।
So our network will have a kids cartoon,
अनि जस्तै किड्सको लागि कार्टुनहरू भयो,
a kids friendly shows.
अनि फ्यामिलीहरूमा देख्ने खालको भनौँ न एउटा कुनै पनि कार्टुनहरू, भिडियोहरू।
Right now, kids from all the world can get on our network and do a daily devotional.
अनि त्यसै संसारमा भएका सबै नेटवर्कमा जति छन् उनीहरूले चाहिँ दैनिक जस्तो डिभोसन अथवा यसमा हेर्ने।
And everyone building this is a volunteer.
अनि सबै बिल्डिङमा भएका सबै भोलिन्टियर हुनुहुन्छ।
I ask God never to have a hireling near me.
जस्तै म परमेश्वरलाई मैले यो पुकार गरेँ कि कसैले पनि अब भनौँ न तिरेर गर्ने होइन, तर
I want people that have the heart for missions.
अनि मैले चाहिँ मेरो मिसनको लागि चाहिँ है एउटा हृदय भएको मान्छे चाहिँ खोजेँ,
But the love of Christ is constraining them.
किनभने उनीहरूलाई पनि परमेश्वरको प्रेमले चाहिँ है बलवान बनाउँदछ र त्यसले चाहिँ अघि बढाउँदछ,
It's pushing them. It's motivating them
त्यसले चाहिँ प्रोत्साहन दिँदछ
to do something for God.
त्यो चाहिँ परमेश्वरको निम्ति केही गर्नको लागि।
This is Pastor Sean. He's one of our ambassadors. We have many ambassadors, but this is just one of them. This is India when we launched, and I wanted you to see the beginning.
यो चाहिँ एउटा भिडियो चाहिँ इन्डियामा भएको हो।
We took 16 kids from the mountains that were going to die,
60जना बालबालिकाहरूलाई चाहिँ त्यो माउन्टेनमा लगेको छ।
and we put them in orphanages.
अनि अर्फनेजमा लगेको थियो, एउटा बालगृहमा।
You're going to see the way they live. That's their home right there.
त्यो चाहिँ उनीहरूको भवन हो, घर हो,
They live in plastic tents.
प्लास्टिकको क्याम्प हुन्छ।
I'm sure you guys know about this because you're from those regions. And this was up in the mountains.
यो चाहिँ एउटा भनौँ न गाउँको एउटा पहाडमा रहेछ।
Our goal is to reach high-risk children.
कुनै पनि समस्यामा परेको नानीहरूलाई चाहिँ रहेछ
And our goal is to pick them up and put them in the orphanages around the world.
हाम्रो लक्ष्य चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ एउटा भनौँ न बालगृहमा चाहिँ लगेर चाहिँ राख्ने, अनाथ, अनि उनीहरूलाई चाहिँ भनौँ न सुसमाचार प्रचार गर्ने।
We preach the gospel in schools, in slums,
अनि
in the slums.
के अरे कुनै पनि घरहरू छैन नि, सुकुम्बासी स्लम एरिया, सुकुम्बासीको नानीहरूलाई चाहिँ हेर्ने।
And so we'd like you to partner with us today if you could, if you have a chance at the back of the table. I wanted to play a song for you guys.
तपाईँहरूको लागि म एउटा गीत बजाउन चाहन्छु।
I just want us to take a moment to listen to this song.
तपाईँहरूलाई हेलो हेलो,
Give them a minute here. This song is called A Reckless Love, and that God has a reckless love for us,
यो चाहिँ गीत चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरको है निस्वार्थ प्रेमको विषयमा छ।
and that we should have a reckless love back for God.
अनि हामीले पनि परमेश्वरमा प्रेम गर्नुपर्दछ।
If you could turn the sound up, please. I want to open up the altar here for anybody that maybe you just need to get guidance from God.
म तपाईँहरूलाई चाहिँ है अघि आउन बोलाउन चाहन्छु।
If God is motivating you today,
यदि तपाईँलाई अघि कुनै पनि कुराले प्रोत्साहन दिएको छैन भने,
if the love of Christ is pushing you,
परमेश्वरको प्रेमले तपाईँलाई ठेलिरहेको छ भने,
motivating you,
तपाईँलाई चाहिँ प्रोत्साहन दिइरहेको छ
and driving you,
अनि त्यसले तपाईँलाई नियन्त्रण गरिरहेको छ।
I want you to come to the front and I want to pray over you.
तपाईँहरू कोही पनि है यस्तो तपाईँ हुनुहुन्छ भने तपाईँलाई परमेश्वरको प्रेमले तपाईँलाई प्रोत्साहन दिइरहेको छैन, नियन्त्रण गरिरहेको छैन र तपाईँलाई हिँड्न गाह्रो भइरहेको छ भने, मैले के गरौँ कसो गरौँ भनिरहेको सोचिरहनु भएको छ भने तपाईँ अघि आउन सक्नुहुन्छ र तपाईँलाई प्रार्थना गरिदिन्छ।
So if you like prayer, I'd like you to come up front.